तीनजना परिवार थियौँ, म, मेरो मम्मी, मेरो बुवा। मम्मी पहिल्यैदेखि रोगी हुनुहुन्थ्यो, हल्का अपाङ्ग हुनुहुन्छ। त्यही पनि मम्मी मेलापात गएर इँटा गारा गएर मलाई पढाउनु भयो। मम्मीको त्यस्तो दुःख देखेर मम्मीलाई त्यस्तो दुःख भएको थियो। काम गर्दा गर्दै कतिपय अवस्थामा ढल्ने, म स्कुल गएर आउँदाखेरि बिरामी भएर बस्ने, त्यस्तो अवस्था देख्दा देख्दै मलाई पढ्ने इच्छा हुँदाहुँदै पनि म स्कुल छोडेँ। मम्मीलाई त्यस्तो दुःख भएको देखेर म पढाइ छोडेपछि हल्का फिसहरू तिर्न पर्दैन अनि घरको स्थिति अलि राम्रो हुन्छ कि भनेर मैले पढाइ छोडेँ। स्कुल जान मन लाग्थ्यो, एडमिसन पनि भइसकेको थिएँ, तर इक्जाम आइसकेको थियो, फिस बुझाउन नसकेर पढाइ छोडेको। बुवा हुनुहुन्न, मम्मी लेबर काम गर्न जानुहुन्छ। यो समूहमा आबद्ध भइसकेपछि सबै समस्याहरू बताइयो अनि पढाइ यहाँ सोइया महिला स्वावलम्बी संस्थाले नै सहयोग गरेर म कलेज गएको। संस्थामा आबद्ध त्यही रञ्जना मिस र रति मिस गएर उहाँ पढाइ छोडेका किशोरीहरूलाई बालविवाह न्यूनीकरण र पढाइ सम्बन्धी राम्रो कार्यक्रम आछ भनेर बताउनु भयो र उहाँ हामीले बुझ्यौँ। सुरुमा त डर लागिरहेको थियो, सबै किशोरीहरू मात्रै को रहेछ, कस्तो कस्तो संस्था हो थाहा पनि थिएन। आमाले भन्नुहुन्थ्यो पढ्न जा भनेर, तर कसरी पुर्याउनुहुन्छ होला त्यत्रो महँगो फिस भनेर म गइनँ। अचेल मेरो जीवनमा धेरै नै परिवर्तन भएको छ। म पहिला पहिला म पढाइ छोडेर घरै सुत्थेँ, घरदेखि बाहिर निस्किन्थेन, त्यही घरको काम गर्ने, त्यही बस्ने मात्रै। अचेल फेरि जुनसुकै जस्तोसुकै गाउँमा कार्यक्रम हुँदा नि जान जान मन लाग्छ, जस्तो कार्यक्रममा नि सहभागी हुन्छु। गर्नुभएको थियो, घरमा केटा पनि आइसकेको थियो, तर मैले मानिनँ, अझै म सानै छु भनेर। यो संस्थामा आबद्ध नभएको भए त अहिलेसम्म मेरो बच्चा बिहे भएर बच्चा नि भइसक्थ्यो होला। यो संस्थामा आबद्ध भएर बालविवाह भनेको के हो, महिलाहरूलाई बालविवाह भइसकेपछि महिलाहरूलाई कस्तो असर पर्छ अनि कानुनी कारबाही के के हुन्छ भनेर थाहा पाइयो। दिनभरि खाना पकाउने, चुलो चौको गर्ने अनि दिनभरि घरभित्रै बस्ने, सुत्ने, त्यही गरेर बित्थ्यो। अहिले स्कुल जाने, कलेज जाने, समूहले विभिन्न किसिमका तालिमहरू दिँदा यहाँ सहभागी हुने भएर दिन बितिरहेछ। यस संस्थाले विभिन्न ठाउँमा विभिन्न प्रकारका तालिमहरूका लागि लग्यो। बालविवाह भनेको के हो, यस नेपालमा यसको प्रावधानहरू के के छ, बालविवाहले गर्दा कस्तो समस्या उत्पन्न हुन्छ, शारीरिक मानसिक अवस्था कस्तो हुन्छ अनि घर परिवार समाजमा कस्तो असर पर्छ जस्ता कुराहरू बुझियो। म पहिला यसरी बोल्न पनि सक्थेन र म अहिले भवानी किशोरी समूहको अध्यक्ष भएको छु र अध्यक्ष भइसकेपछि विभिन्न किशोरी संस्थाहरूमा गएर आफूले जानेका कुरा तिनीहरूलाई सिकाउने गर्छु। म आबद्ध भइसकेपछि शिक्षाको महत्त्व के हो, शिक्षा किन आवश्यक पर्छ जस्ता कुराहरू बुझ्यौँ। म जस्तै अरू देवदह नगरपालिकाका विभिन्न वडामा 60 जना किशोरीहरूलाई शिक्षाको महत्त्व के हो, कसरी बुझाउने, मैले आफू बुझेर अरूलाई पनि बुझाउन सक्ने भएँ। यो संस्थाको कारणले नै आज मेरो जीवनमा यत्रो धेरै यति ठुलो परिवर्तन आएको छ। म आज स्कुल जान पाएको छु, नयाँ जीवन पाएकी छु।